तेललाई चाहिँ पहिला यसरी बेसकन पकाउनु पर्छ, यसरी धुवै आउने गरेर।
रोटी पो हुने बार भयो।
सुरुको रोटी त अब यस्तै त हुन्छ नि।
सब्जी।
चलो।
पायो अलिक साह्रो साह्रो हुन्छ त त्यो निकाल्नु भएको छ। भएको छ भने।
लैजाऊ त यो थाल।
भाँडो उसमा काँचैमा हाल्नुहुन्छ।
राम्रो भएछ भने। हुन्छ होला यसमा।
भयो।
4 किलो भनेपछि त्यो 2 किलो, त्यो 2 किलो, 4 किलो।
हजुर, यो अब यो गरेर 4 किलो हो हजुर। धेरै चाहिँ नबनाउने यसपालि खप्से चाहिँ।
पोहोर हामीले कति किलो बनाएको? 5 किलो?
पोहोर हामीले 5 किलो जति बनाएको।
5 किलो बनाएको होला।
खै कति
डाइरेक्ट हाल्ने हो क्या त्यसमै फ्रिजबाट।
यो चाहिँ आधी लिटर सनफ्लावरको तेल हो।
तेल।
हेर्नुहोस्, यसरी आउनुपर्छ।
कसैले डाल्डा घिउ हाल्दो रहेछ है।
त्यो तेलको सट्टामा।
तेलको सट्टामा।
यो चाहिँ मरिचहरू, सुकमेलहरू, दालचिनीहरू, चिनी, त्यो पछि आएर नुन।
सबै मिक्स।
यसमा मिक्स गरेर पानीमा मजाले उमालेको हो, 15देखि 20 मिनट है त। तर यो चाहिँ एकदम तातो छ, चिसो भएर हाल्नुपर्ने। पछि फेरि मुछ्ने हो होइन। अहिले चाहिँ मुछ्न एकदमै गाह्रो भयो क्या, साह्रो भएर। एकछिन नरम होस् 10-15 मिनट, फेरि त्यसपछि फेरि निकाल्दा फेरि खुट्टाले धुइ धुइ मुछ्नुपर्छ।
खुट्टाले मुछ्नु पर्दैन होला यो, अब नरम हुन्छ यो।
हेरौँ अब के के हुन्छ होइन। एकछिन यहाँ राखौँ।
मैले ल अब पालो।
ल ल, रोटी त
खाना बनाता है।
कस्तो भयो रोटी?
ए, झिलिमिली झिल्के।
भित्र उ गरेर राखेँ कि?
चिल्लो।
भित्र के भन्छ, खाप्सेको लागि ऊ मुसेको पिठो, अनि साह्रो भएर मुछ्नु सकेन अरे अहिले। एकछिनपछि गम्बुट लगाएर मुछ्नुपर्छ अरे।
त्यो त यो सानो हो।
के हो यो त, टाँसिएर बस्छ त। उही लाग्छ चाहिँ। छन्ते साह्रो मिठो भयो।
तातो रहेछ?
हौ वा। खौ।
आमाले मैले दिदी दुई ल्याउँ भनेको त कता पो लाग्यो उसले पानी।
एक दिक्ची बनाएर सिद्धियो, अब यो दोस्रो दिक्ची। दामी भएको छ रोटी चाहिँ।
घोप्टाएको दिक्चीमा त्यो पकालेर यता ल्याउँ पानी, यो हाल्नु त्यो हाल्नु भन्नु।
हो।
ढुङ्ग्री ल्याएन, ढुङ्ग्री। ढुङ्ग्री लिनु पऱ्यो।
स्नेहाले जे होस् हेलम्बुमा आएर निकै काम गर्यो। नरम भएछ पिठो?
अँ, दामी भयो, दामी भयो है, दामी।
कति 2-3 घन्टा भएन हामीले राखेको यो कि 2 घन्टा जति भयो होला है?
यो बिहान 10 बजे गरेको हो हजुर।
कतिको पातलो बनाउने हो?
ठिक्कको, धेरै पातलो पनि हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन।
बिना दिदी ठुलो नबनाउनु।
तिमी बनाउनु पर्दैन।
म बनाउने के?
यो गरिदियो अब त मासु ए।
यता राख, नाङ्लोमा हाल।
ला, मेरो यो त उल्टेछ त।
ओ दाल यो के लेबी? दाल एब लेबर ओ तरकारी हेले पछि माइ।
कौली।
कौली कौली राखे।
दुई पिस बनाउँदाखेरि ठिक हो, तर 4 किलो बनाउँदाखेरि त तिम्रो अनिखेर रमाइलो कुदिहाल्छ नि यार। बास, अब एउटै साइजको गर ल साथी। ओ साथी, एउटै साइजको गर्नु होला।
यत्रो। त्यसलाई त भयो, त्यसलाई हुन्छ नि त।
कुन चाहिँले
यो लागि ठुलो हो।
हुन्छ।
अघि नै 100वटा पुगिसकेको थियो भने। ल, रोटी पोलेर सितिन लाग्यो। अब यो खाप्से पोल्नुपर्छ। कसले बनाएको यो डिजाइन?
मैले।
दामी बनाएछ त नि। वाह वाह। ल भयो ठुलो रोटी।
एक बाबर।
आमा खाने रे सबभन्दा लास्टको ठुलो बनाएर। चार पाथी होइन दिदी जम्मा?
चार पाथी भयो त।
चार पाथीको कति कति घन्टा लाग्यो रे? 5 घन्टा, 6 घन्टा लाग्यो है।
6 घन्टा। 6 घन्टा लाग्यो।
ल, यो अन्तिम रोटी आमाको लागि,
ठुलो।
ठुलो रोटी, ठुलो रोटी खाने। अब खाप्से पोल्नुपर्छ।
अनि ढुङ्ग्री पोल्ने पहिला।
ढुङ्ग्री यहाँ ल्याएर राखेको छ मैले।
ल, दिदीको रोटी, अन्तिम रोटी आ।
राम्रो भएछ झन्।
म आमा हो। ए, यसलाई त कस्तो उयो लागेको जस्तो।
कुष्ठरोग, कुष्ठरोग लागेको छ देख्यो।
डरै लागेको जस्तो जे हेरेको भाइ।
आगो भएन है।
मजै बन्यो। त्यसको हेर्नु कस्तो लागेको, यस्तो तातो तेल छ त यार। हेरो।
हुनुपर्ने नि।
ल ढुङ्ग्रिया।
होला कि।
होइन, अब मुखमा चलाउनु पर्छ भने।
बुवाले
खजुरी।
ए, यसमा चिनी हालेको छ?
चिनी, अनि त्यसपछि नरिवल, अनि यो कालो जिरा, ए कालो
त्यो कालो कालो चाहिँ के हो त? जिरा, मेथी होइन यो, त्यो कालो कालो छ त त्यो।
कालो मेथी, केलाई के भन्छ?
हो,
कालो कालो भन्छ यसलाई, के भन्छ कि यसलाई? मेथीको मेथी, अनि हल्का ज्वानो हालेको। यहाँ हामी आज इन्डियन खाना खाँदैछौँ।
यो इन्डियन हो
इन्डियनको मधेसीहरूले खाने, मधेसी भन्ने।
यो, तर यो त मिठाईको रूप, मिठाई जसरी खाने होला कि के हो?
यो अनि छ नि जुन छठमा छ नि अनि यो नभई हुँदैन अरे कि, यो बनाउनु पर्छ कि यो
ए
हो, मिठाईमा पर्छ यो।
उसमा।
त्यही त मिठाई।
ल।
बाहिरै झिक्दिउँ बरु। यसलाई त गर्नु पर्दैन। कहाँ हाल्ने अब?
धमाधम झन्डा उठाउँदैछ मान्छेले।
मलाई ल्याउनुपर्छ त।
आगो निप्यो। यो 5 पाथी पिठोको 240वटा जति भएछ भाबर। आजको हाम्रो डिनरमा पाक्दैछ बफ मोमो। यहाँ किमा छ, त्यसै गरी यो मैदा मुसेर राखेको छ। यहाँ बन्दा प्याज, त्यसै गरी बफ किमा मिक्स गरेर हामीले बनाउन लागेको छौँ मोमो।
त्यो लसुन हालिदिनु न त्यहाँ, यो लसुन
लसुन छ भन्दैछु
त्यहाँ छ, कहाँ पुग्छ त?
हुँदैन।
लसुन होइन नि, उयो अदुवा।
अदुवा हो। नुन चाहिँ स्वाद अनुसार भन्छ नि।
हेर्नु है बिना दिदी, एक चम्चा हाल्यो।
यहाँनिर कहाँ पुग्नु है? हट त्यहाँ
हालिहाल्यो, त्यति।
साथीभाइ हटै कसरी हाल्नु
बग्यो। तेल पुगेन क्या अलिकति।
गर्नलाई
नुन लागेको छैन होला।
धन्य 3 चम्ची जति हालेको छैन।
हो, हाले
हालिदिउँ।
हो,
तलैबाट ल्याउनु भयो, फलमासु फलमासु हुन्छ भनेर तलैबाट ल्याउनु भएको
हड्डी एउटै हुँदैन, त्यो फाइदा हुन्छ अरे।
फाइदा त
थियो। देखाउन मासु
म त यस्तो मात्र बनाउँछु।
बनाउनु जाने भने जस्तो भएन, बनाउनु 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 रोटी रोटी पनि पुऱ्याइदिन्छु।
ल भएछ, दामी भएछ, कस्तो राम्रो भएछ फुलेर। त्यो माथिको दुइटै निकाल्नु न, पाक्यो।
है।
अब पेटमा फुल्छ।
ल
वाउ, आमामा क्या राम्रो भएछ है। यो चाहिँ अलिक पाकेको छैन।
ए ल त्यो चाहिँ अलिकति
ल यहाँ अझै यति बाँकी छ।
कति हाल्नुभएछ मम्मीले?
120 रुपियाँको।
120 रुपियाँ प्लेट गनेर खाने, 120 रुपियाँ प्लेट हो।
5, 7, 9,
हामीले 100 रुपियाँमा पाउँछ, कसले दिन्छ?
100 रुपियाँमा मोमो पाउँछ? पाउँदैन, पाउँदैन।
पाउँछ त पाउँदैन, जरुरी पाउँछ रिङ्को त।
होइन, काठमाडौँ चाहिँ त्यस्तै हुन्छ,
कसो छ भगवा मोमो?
एकदम मिठो दिन्छ।
भगवा खोर्सानी टोक्दो रहेछ, पिरो भएन है अलिकति।
ए खोर्सानी रक्सी सबै खाइरहेको छु।
आमालाई कस्तो भयो?
गुड।
गुड रे। यहाँले कतिवटा खायो?
मैले 15वटा खाएँ।
आमा
15वटा खाइसक्यो।
अहिले
म त भर्खर सोचेँ मैले कति हालेको हो, मैले गनेन।
15वटा 1.5 किलो
म यहाँ कति खाइसक्यो? नौवटा भयो मेरो।
खाएँ बराबर। म कान्छीले कति खाँदो रहेछ हेरौँ त, फोटो मात्रै खिच्ने होइन, खाऊ मिठो भएछ।
मिठो भएछ। आज गजब मोमो गजब। भाँडा कसले मोल्छ है?
भाँडा कसले मोल्छ हेऱ्यो। भाँडा मैले दिँदैन पैसा होइन।